छेउमा आउनु भएको छ भनेपछि होइन, हाम्रो लागि त धेरै खुसीको कुरा हो। अब हामी कति टाढा टाढा गएर कुन कुन ठाउँमा दोकानमा कहाँ के पाइन्छ भनेर खोज्थ्यौँ भनेपछि आफ्नो आफ्नै दोकान जस्तो भयो यो त, होइन र? घर छेउमा आउनु भएको छ, धेरै भइरहेछ है, खुसी लागेको छ हामीलाई। तर चाहिँ अब कोसिस गर्छु म पनि मेम्बर बन्नलाई।
ओके, धन्यवाद। धेरै धेरै धन्यवाद म्यामलाई पनि। आफ्नो छोटो मिठो परिचय राखिदिनका लागि म सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। मेरो नाम हरिप्रसाद चालिसे, घर भरतपुर 23 जनकपुर। हाल म पनि यो एसएन लाइफमा भर्खर नयाँ जोइन भएको छु, भर्खर बुझ्दैछु, केही सिक्दैछु। मैले जानेको कुराहरूलाई पनि भन्नेछु र आबद्ध गराउने कोसिस बाध्य गर्दछु। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। सरलाई पनि आफ्नो छोटो परिचय हजुर राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु है।
मेरो उहाँ भन्नुभयो हुन्छ। सबै साथीहरूलाई हार्दिक नमस्कार। म शिवप्रसाद घिमिरे, मेरो घर यहीँ भरतपुर 9 सरलपुर। अरू धेरै कुराहरू भन्दा पनि भर्खरै भर्खर धेरै भएको छैन, 2-4 दिन मात्रै हो यो कम्पनीसँग सम्पर्कित भएको भन्नुपर्छ। बुझ्दैछु, बुझ्दा राम्रै लाग्यो। अब अरू धेरै कुरा बुझेपछि र धेरै कुरा यसबाट के पाइँदो रहेछ त्यो थाहा पाएपछि यहाँहरूसँग पाएका कुराहरू सेयर गर्नेछु। अहिलेलाई यति, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। अब हाम्रो पोखराको डिपो सञ्चालक पनि हुनुहुन्छ, हेर्नुहोस् है। हाम्रो कोही हाम्रो आफन्त, हाम्रो टिमहरू पोखरीवासी त्यो ठाउँमा छ भने उहाँहरूसँग पनि हामी सम्पर्क गर्न सक्नुहुन्छ। सरले पनि आफ्नो छोटो मिठो परिचय राख्नुहुन्छ।
ल नमस्कार सबैजनालाई। म सूर्यबहादुर मल्ल, खास मेरो घर चाहिँ तनहुँ होइन, अहिले हाल पोखरा चौथे 14 र हाम्रो डिपो पनि बिपी मार्ग त्यही खसी बजार चोक भन्छ, त्यसकै पछाडि छ। अब यहाँ सबैको इष्टमित्र जे जति पनि पोखरातिर हुनुहुन्छ होला उहाँहरूलाई हाम्रो सम्पर्कमा ल्याएर अथवा हाम्रो नम्बरहरू नोट गरेर राख्नुहोस् अनि सम्पर्कमा ल्याएर अब हामीले चाहिँ सबैलाई थाहा भइसकेको कुरा हो कि यो हाम्रो खास गर्ने डेली युसेजको सामानहरू जुन हाम्रो डेली भन्नाले हाम्रो किचन रुममा किचनदेखि लगायत अब कपडा धुने लगायत हरेक कुरामा नभई नहुने कुरा र यसको लागि तपाईँहरूको जति पनि आफन्तहरू पोखरा नजिकै वरिपरि हुनुहुन्छ सबैलाई हाम्रो सम्पर्कमा ल्याइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो डिपो सञ्चालक सर। हाम्रो टिममा कोही पोखरातिर हुनुहुन्छ भने हामी सजिलो भयो। अब हाम्रो डिपो सञ्चालक सरहरूसँग कन्ट्याक्टमा रहने, हामी अब त्यही ठाउँमा अब आफ्नो आइडी क्रिएट गरिसकेपछि यहाँनिर डिपो छ, त्यहीँबाट चामल किनेर खानुहोस्, दाल किनेर खानुहोस् होइन, सरफ स्याम्पू हरेक चिजहरू युज गर्नुहोस् है भनेर हामी भन्न सक्यौँ। त्यो गरिसकेपछि आफ्नै वालेटमा दुई चार पैसा जति आउनुपर्छ सिस्टमले त्यति कुराहरू दिइसक्छ।
मेरो नाम सूर्यबहादुर
त्यसै कारणले उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी हाम्रो नेक्स्ट हाम्रो डिपो सञ्चालक सर हुनुहुन्छ, सम्मानित सर, उहाँलाई पनि आफ्नो छोटो मिठो परिचय राखिदिनका लागि म अनुरोध गरेँ।
079 7
नमस्ते सबैजनालाई। मेरो नाम कृष्ण बहादुर भुजेल हो।
77 77
म बसोबास पोखरै हो। पेसाले म कुक सेफ भनेर चिन्नुहुन्छ धेरैले होइन, पकाउने बनाउने काम गर्छु। त्यसको बारेमा अब मलाई हाम्रो कम्पनीको प्रडक्टको बारेमा राम्रो नलेज छ, त्यही भएको भएर नि हामी चाहिँ यसमा आबद्ध भएका हौँ होइन।
9।
अब धेरै कुरा त के गर्ने कुरा भयो, छोटो मिठो परिचय दिने क्रममा सबै कुरा हाम्रो आदरणीय दाइले भनिसक्नुभयो। अब हामी चाहिँ सबैको साथ र सपोर्ट चाहन्छौँ, हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु।
1 1।
धन्यवाद।
धेरै धेरै धन्यवाद। आफ्नो छोटो मिठो परिचय राखिदिनका लागि हाम्रो पछाडिको सर नेक्स्ट हजुर सरलाई पनि welcome गर्न चाहेँ मैले।
हजुर।
सबैलाई नमस्कार।
नमस्ते।
नमस्ते, नगर्नेलाई पनि नमस्कार।
यहाँ अलिक बिजी हो कि।
म लक्ष्मण भूषाल, मेरो घर कपिलवस्तु, जानुभएको छ होला, लुम्बिनी जन्मेको अञ्चल पर्यो, जिल्ला चाहिँ मामा घर हो हाम्रो, कपिलवस्तुको कृष्णनगर। म अहिले हाल काठमाडौँमा बस्छु, काठमाडौँ भक्तपुरमा। मेरो पेसा भनेको म बिजनेस डेभलपमेन्ट कन्सल्टेन्ट हो। कुनै पनि व्यवसायलाई प्रवर्धन गर्नु पऱ्यो भने तपाईँहरूलाई कन्सल्टिङ सर्भिस प्रोभाइड गर्छु। त्यसै गरी काठमाडौँमा हामीले केही म शिक्षा क्षेत्रमा पनि आबद्ध छु, कलेज सञ्चालन गरिरहेको थिएँ कोभिडभन्दा अगाडिसम्म। कोभिड पछाडि अहिले एउटा IT कम्पनीसँग आबद्ध छु। तपाईँहरूलाई सफ्टवेयर अथवा केही त्यस्तो आइटीसँग रिलेटेड कुराहरू चाहियो भने मलाई सम्झिन सक्नुहुन्छ। र एसियन लाइफमा जोडिनुको एउटा महत्त्वपूर्ण कारण के हो भने डाइरेक्ट सेलिङ भन्छौँ हामीले। अहिले हामी बजारमा उहाँ अघि म्यामले भन्नुभयो, साह्रै खुसी लाग्यो। यत्रो वर्ष हामीले थुप्रै कुराहरू उपभोग गर्दै गयौँ। उनीहरूलाई चाहिँ उनीहरूका सपना पुरा गर्नको लागि हामी दिनरात अहोरात्र खट्यौँ, तर हाम्रा सपना पुरा भएन। त्यस कारणले अब हाम्रै सपना पुरा गर्नु छ भने हामीले नै हाम्रो एउटा राम्रो अर्गनाइजेसन, एउटा टिम, एउटा समूह, यदि उनीहरूलाई हामीले सपोर्ट गऱ्यौँ भने, मैले एउटा यहाँ सानो कुरा भन्न चाहेँ, अलिकति मैले समय दिएँ। कस्तो हुँदो रहेछ भने आमा भनेको एउटा यति त्याग गर्नुहुन्छ आमाले, एकदमै गरिब परिवार थियो। त्यो परिवारमा खाना आज खायो भने भोलि के खाने भन्ने झौझौ थियो। उहाँले रोटी बनाउनु भयो, रोटी पकाइसकेपछि दुईवटा रोटीलाई मात्रै चुक्याउनु भयो। अनि पहिले श्रीमान आउनुभयो, अनि श्रीमानलाई उहाँले रोटी खान दिनुभयो। श्रीमानलाई थाहा थियो घरमा कमी छ भनेर, अनि एउटा उहाँले छोराको लागि, एउटा श्रीमानको लागि दुईवटा रोटी चुक्याउनु भयो। आफू चाहिँ पानी सानी खाएर म भोकै बस्छु भन्नुभयो। अनि श्रीमानले खाना खानुभयो, अनि बाहिर चुकेर आमा बाहिर निस्किनु भएको थियो, चुकेर आएर जानुभयो। छोरा आयो, छोरालाई पनि एउटा रोटी, आमा तपाईँलाई है मैले त खाइसकेँ भन्नुभयो। अनि पछि छोरा पनि खाएर गयो। अनि आमा आएर यसो मिलाउँछु भन्दा श्रीमानले पनि आधा रोटी काटेर त्यहाँ राखिदिएको रहेछ, छोराले पनि आधा रोटी काटेर त्यहाँ राखिदिएको रहेछ। अर्थात् आमाले त्याग गर्नुभयो। उहाँले के भन्नुभयो, छोराले एउटा रोटी खाओ, श्रीमानले एउटा रोटी खाओ। छोरालाई मायाको कारणले, श्रीमानलाई आर्जन गर्ने कारणले। तर जब उहाँले त्याग गर्नुभयो, उहाँहरूलाई एउटा एउटा रोटी दिनुभयो। उहाँहरूले खाने बेलामा चाहिँ छोराले पनि आधा खायो, श्रीमानले पनि आधा खायो, तर जसले त्याग गरेको थियो उहाँको भागमा के पर्यो, सिङ्गो एउटा रोटी पर्यो। त्यस कारणले गर्दा यो जुन हामीले अहिले यो डाइरेक्ट सेलिङ भन्छौँ नि, त्यसले गर्दा यहाँ केही शब्दावलीहरू पनि हामीले प्रयोग गर्दा हामीले मेम्बर जस्ता कुराहरू अथवा के के हुन्छ, अब यहाँ सायद यो सेसनमा सरहरूले यहाँहरूलाई भन्दै जानुहुनेछ। हामीलाई शब्दहरू पनि एकदमै ध्यान दिएर छनौट गर्नु। हामी ग्राहक हौँ, हामी मेम्बर पनि होइनौँ, सदस्य पनि होइनौँ, कसैलाई केही बनाउने पनि होइनौँ। मात्रै के हो भने हामी एउटा ग्राहक हौँ। ग्राहकले यसले उत्पादन गरेका सामग्रीहरू खान्छौँ र हामीलाई चित्त बुझेको राम्रो लागेको कुराहरू अरूलाई हामीले सेयर गर्छौँ। मलाई मन पर्यो, तपाईँले पनि एकपल्ट ट्राई गर्नुहोस् न, तपाईँलाई पनि मन पर्यो भने फेरि तपाईँले अर्कालाई भन्नुहोस् भनेर यसरी हामीले अरूलाई भनिरहँदा इन्डाइरेक्टली हाम्रो पनि स्तर उन्नति हुने भएको हुनाले यो मलाई सबैभन्दा मन परेको एउटा कारण त यो हो। अर्को एउटा कारण के हो भने थुप्रै ठाउँमा मान्छेहरूले कसरी पैसा कमाएको छन् भने मैले सूक्ष्म ढङ्गबाट बिजनेस डेभलपमेन्ट मैले प्रोग्रामहरू गर्दा अध्ययन के गरेँ भने हामीसँग 24 घन्टा छ, सबैसँग 24 घन्टा छ, तर धेरै पैसा कमाउने मान्छेले के गर्दो रहेछ भने त्यो 24
पाइन्छ यहाँनिर अब 1 बजे निस्किने हो।
उसलाई बाहिर निकाल्नु पठाउँछु।
घन्टालाई 240 घन्टामा परिणत गर्दो रहेछ क्या। जस्तो 50जना इम्प्लोइहरू राख्यो, काम गर्ने मान्छे राख्यो, उनीहरूलाई 10-10 हजार तलब दिएको छ भने 8 घन्टा त काम गर्नु पर्यो। उसले के गर्छ भने त्यो 100जना मान्छे जसलाई हामीले काम गर्न राख्यौँ, 8 घन्टाको लागि काम गराउँछौँ, तर 7 घन्टाको उसले सबैलाई तलब दियो, 7 घन्टाको दियो भने 100जनाबाट एक एक घन्टाको नाफा निकाल्दा पनि उसलाई एक दिनमा 100 घन्टाको काम हुँदो रहेछ, अनि उसले प्रफिट कमाउँदो रहेछ। होइन, यो एउटा सिस्टम। त्यो कुरा फेरि लगानी गर्नुपर्छ, ठुलो लगानी नभए त्यो काम गर्न सकिँदैन, उद्योग राख्न सकिँदैन, 100जनालाई तलब दिन सकिँदैन। तर यो जुन डाइरेक्ट सेलिङ इन्डस्ट्री छ, यो उद्योग छ, यसले के गरिदियो भने न तपाईँको अफिस चाहियो, न तपाईँको लगानी चाहियो, न हामीले केही पनि गर्नु पर्यो। मात्रै के गर्नु पर्यो भने आफूलाई मन परेको कुरा साथीहरूलाई जोड्दै 100जनाको टिम बनायो भने उनीहरूले एकजनाले एक दिनमा 1 घन्टा काम गर्यो भने तपाईँ हाम्रो लागि 100 घन्टा काम हुँदो रहेछ, होइन। त्यस कारणले अनि हामी चाहिँ समृद्धिको बाटोमा हाम्रा सपनाहरू पुरा गर्न बल्ल हामी अग्रसर हुन सक्दा रहेछौँ। यी दुईटा कुराहरूले मलाई एकदमै छोयो। अनि त्यस कारणले यो उद्योगलाई चाहिँ अब म आत्मसात गरेर मैले पनि गर्छु। मैले चिने जानेका इष्ट मित्र दाजुभाइ एसएलसीदेखि अहिले फेसबुकमा हेर्ने भने हजारौँजनाका लिस्टहरू त्यहाँबाट निकाल्न थाल्ने हो भने त कति मान्छे हुन्छ।
सेटिस्फ्याक्सन सेयर गरौँ। त्यो सेटिस्फ्याक्सन सेयर गर्दा उहाँले प्रयोग गर्नुहुन्छ, चित्त बुझ्यो भने उहाँ पनि हामीसँग जोडिँदै जानुहुन्छ, उहाँले अर्कोलाई जोड्छ। यसको भनाइ एउटा के छ भने team work is the dream work भन्छ। हाम्रा ड्रिमहरू, सपनाहरू पुरा गर्नु छ भने एउटा टिम चाहिँ निर्माण गर्नै पर्छ। यदि त्यो टिम बलियो भयो भने डेफिनेटली हामी त एक दिन राम्रो ठाउँमा पुग्छौँ पुग्छौँ र हाम्रा टिमका मान्छेहरू पनि त्यो ठाउँमा पुग्छन् भन्दै मेरो कुराहरू यही विश्राम गरेँ र क्षमा चाहन्छु, म अलिकति समय बढी लिएको हुन।